जय मसीह।
सुन्दै हुनुहुन्छ नि? सुनिन्छ नि यतिकोमा?
सुनेको छ दाइ, सुनेको।
हुन्छ, हामी आजको वचनलाई सुरु गर्नेछौँ। अहिले हाम्रो अहिलेको देशको परिस्थिति हामी सबैजनालाई थाहा छ। अनि देशमा अहिले महामारीको रूपमा फैलिएको कोरोनाको बिचमा हामी छौँ। अनि हामीहरूको बिचबाट कतिजना शारीरिक रूपमा मृत्यु भएका व्यक्तिहरू हामीले सुन्नमा आएका छौँ, देखेका छौँ। अनि यो सबै कुरा परमेश्वरले भविष्यवाणी परमेश्वरको अगमवक्ताद्वारा पहिला आजभन्दा 2000 वर्षभन्दा पहिला 3000 4000 वर्ष पहिलादेखि नै भविष्यवाणी गरिएको कुराहरू आज यो संसारमा पुरा हुँदैछ है। हामी सबैलाई थाहा छ। अनि रूढीहरू आउनेछन्, अनि विभिन्न भुइँचालो आउनेछन्, लडाइँ हुनेछन्, अनि जाति जातिका बिचमा लडाइँ हुनेछन्, झैझगडा हुनेछन्। यो सबै कुरा हामीले चाहिँ बाइबलमा हेर्ने हो भने सबै कुराहरू पाउँदछौँ है। त्यसमध्ये अहिले हामीहरूको बिचमा, हामीहरूको माझमा, यो संसारमा अहिले व्याप्त जुन चाइनाको वुहान क्षेत्रबाट सुरु भएको यो कोरोनाको रूढी अहिले संसारभरि व्याप्त छन्। त्यसको बिचमा, त्यसको बावजुद पनि परमेश्वरले आजसम्म हामीलाई परमेश्वरले सुरक्षा दिनुभएको छ। हुन्छ, परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि परमेश्वरले हामीलाई यो जीवन दिनुभएको छ आजको दिन हामी समयसम्म। अनि परमेश्वरको इच्छा योजना अनुसार हामी रहेका छौँ। थाहा छैन परमेश्वरको योजना इच्छा कति दिन कति समयसम्म हामीलाई यस पृथ्वीमा राख्नुहुन्छ र यस धरतीमा राख्नुहुन्छ। अनि परमेश्वरले हामीको समय पुरा भइसकेपछि परमेश्वरले हामी सबैजनालाई उठाइ लानुहुन्छ। हामी सबैलाई थाहा भएको कुरा हो। अनि एक दिन परमेश्वर कहाँ हामी जानेछौँ, सबैजना हामी परमेश्वर कहाँ जानेछौँ। अनि त्यसको लागि हामी तयार हुनुपर्छ, किनभने परमेश्वर कहाँ जानको लागि त्यति सजिलो छैन। किनभने परमेश्वरको निर्देशन अनुसार परमेश्वरको आज्ञालाई चाहिँ हामीले पालना गऱ्यौँ भने त्यसपछि मात्रै हामी परमेश्वरको राज्यमा प्रवेश गर्न सक्छौँ। होइन भने हामी परमेश्वरको राज्यमा प्रवेश गर्न धेरै गाह्रो छ। अनि यसै सन्दर्भमा मैले आज हाम्रो माझमा, तपाईँहरूको माझमा, हामी सबै मण्डलीको माझमा अनि हामी सबैजनालाई यो वचनले लागू गर्छ। हामी यो सबै वचन हामीको माझमा, हामी तपाईँ अनि हामी सबैजनालाई लागू हुने किसिमको वचन मैले तपाईँहरूको अगाडि तयार गरेको छु। मत्तीको पुस्तक हामी हेर्नेछौँ। सबैभन्दा पहिला मत्ती 24 अध्यायलाई तपाईँहरूले निकाल्नुहोस्। मत्ती 24 अध्यायलाई हामी हेर्नेछौँ। अनि मत्तीको 24 अध्यायको हामी हेर्नु पर्दाखेरि अनि अलि लामो रूपमा हामी हेर्नेछौँ। 24 अध्यायको 21 पददेखि हामी हेर्नेछौँ। केही पदहरू हामी तपाईँले निकाल्नुहोस्। 21 पददेखि म पढिदिनेछु, तपाईँहरूले चाहिँ ध्यान दिनुहोस्। यहाँ यसरी लेखिएको छ, किनकि त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जो जगतको सुरुदेखि अहिलेसम्म भएको छैन, न त फेरि कहिले हुनेछ। ती दिन नघटाइएका भए कोही मानिस बाँच्न सक्ने थिएन, तर चुनिएकाहरूका निम्ति ती दिन घटाइनेछन्। तब तिमीहरूलाई कसैले हेर क्रिस्ट यहाँ छन् कि त्यहाँ छन् भन्यो भने विश्वास नगर, किनकि झुटा क्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्य कामहरू देखाउनेछन्। याद राख, मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु, यदि तिनीहरूले तिमीहरूलाई हेर उनी उजाड स्थानमा छन् भनी भन्छन् भने बाहिर निस्केर नजाऊ, अनि हेर उनी भित्र कोठाहरूमा छन् भने पनि विश्वास नगर, किनकि जसरी बिजुली पूर्वबाट चम्कँदा पश्चिमसम्म उज्यालो हुन्छ, त्यसरी नै मानिसको पुत्रको आगमन हुनेछ। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष दिउन्। अनि यहाँ चाहिँ के भनेको छ भन्दाखेरि, किनकि 21 पदमा, किनकि त्यस बेला महासङ्कष्ट हुनेछ, जब जगतको अन्त हुनेछ अनि त्यस बेलामा महासङ्कष्ट हुनेछ।
त्यो समय अझ आएको छैन, अझ आउँदैछ। हामी सुरुवात मात्रै भएको छ। यो परमेश्वरले भन्नुभएको वचन अनि भविष्यवाणी परमेश्वर मार्फत अनि परमेश्वरले विभिन्न वक्ताहरू मार्फत अनि अगमवक्ताहरू मार्फत भनिएको कुराहरू अहिले सुरु मात्रै भएको छ, सुरु मात्रै भएको छ। महासङ्कष्ट अझै पनि आएको छैन। यो बाइबलले प्रष्ट रूपमा यो मत्तीको पुस्तक 24 अध्यायको 21 पदमा हामी यो कुराहरू पाउँछौँ। यो सुरुवात त्यो बेलामा चाहिँ हामीहरूको निम्ति त्यो दिन जो परमेश्वरको प्रियजनहरू छन्, परमेश्वरलाई पुज्ने व्यक्तिहरू छन्, उनीहरूको लागि चाहिँ त्यो दिन चाहिँ घटाइनेछ भनेर चाहिँ यहाँ लेखेको छ है। त्यसै कारणले चाहिँ अहिले यो एउटा कुरा हामी विश्वासीमा अहिले एउटा कुरा के भएको छ भन्दाखेरि, अनि अस्ति ज्ञानेश्वरको पास्टर बुवालाई चाहिँ त्यहाँ टेकोमा लगेर जलाउँदाखेरि एक समूहले के भनेको छ, जलाउनु राम्रो होइन, जलाउनु ठिक होइन, बाइबलले कहाँ छ जलाउनलाई भनेको भन्ने कुराहरू यहाँ त्यो बेलामा एकजना पास्टरले चाहिँ भनेको कुराहरू मैले सुन्दै थिएँ। अनि युट्युबमा चाहिँ उहाँले भन्दै हुनुहुन्थ्यो, बाइबलमा चाहिँ परमेश्वरका जनहरूलाई चाहिँ कुन ठाउँमा लेखिएको छ कि जलाउनु हुन्छ भनेर लेखेको छ, बाइबलमा त त्यो कहीँ पनि लेखेको छैन भन्ने कुराहरू भनेको छ। तर अर्को त्यसैलाई चाहिँ खण्डन गरेर अर्को व्यक्तिले के भन्नुभयो भन्दाखेरि, अनि त्यो सोध्ने व्यक्तिले पनि के भन्नुभयो भन्दाखेरि, देशको परिस्थिति अनुसार हामीले चाहिँ त्यो गर्नुपर्छ र आगोले खाएको शरीरलाई आगोले फिर्ता दिन्छ, जब परमेश्वर संसारमा आउनुहुन्छ त्यो बेलामा फिर्ता गर्छ, अनि जब पानीले खाएको पानीले फिर्ता दिन्छ, अनि माटोले खाएको माटोले फिर्ता दिन्छ भन्दाखेरि अनि बाइबलमा कुन ठाउँमा छ भनेर चाहिँ उसले क्वेसन गर्दै थियो। अहिले एक प्रकारले हो भने एक क्रिस्चियन क्रिस्चियन बिच पनि एक प्रकारको यो कुरालाई लिएर चाहिँ द्वन्द्व चलिरहेको मैले देख्दैछु। तर वचनमा भनिएको छ त्यो कुराहरू हुने अवश्य पनि आवश्यक छ है। त्यसै कारणले चाहिँ सङ्कष्ट सुरु भएको छ अहिले, किनभने अहिले के क्रिस्चियनको नन क्रिस्चियनको पास्टरको साधारण विश्वासी कोरोनाले त्यो भन्दैन, कोरोनाले त्यो भन्दैन। जब कोरोना लागिसकेपछि अलिकति हेलचेक्राइ भयो भने त्यो व्यक्तिलाई कोरोनाले चाहिँ लडाउँछ र उसको जीवन लीला नै समाप्त हुन्छ। यो यहाँ चाहिँ हामीले यो भएको कुराहरू हामी सबैजनाले देखिरहेका छौँ, सुनिरहेका छौँ। अनि त्यसै कारणले चाहिँ हामी एक आपसमा सतर्क हुन आवश्यक छ। अनि 22 पदमा ती दिन नघटाइएको भए कोही मानिस बाँच्ने थिएनन् रे। हेर्नुहोस्, ती दिन चाहिँ हामी विश्वासीहरूको निम्ति घटाइने छन्, तर चुनिएकाहरूका निम्ति ती दिन घटाइने छन्। अनि चुनिएकाहरूको निम्ति त्यो महासङ्कष्टको दिनमा चाहिँ चुनिएकाहरूको निम्ति घटाइने छन्। अहिले त्यसै कारणले चाहिँ परमेश्वरका जनहरू अनि परमेश्वरका जनहरूलाई उठाउने काम भइरहेको छ। अनि किनभने त्यो महासङ्कष्टको दिनमा हामी सबैलाई चाहिँ त्यो दिन घटाउन आवश्यक देखिएको कुराहरू यहाँ पाउँछौँ। अनि परमेश्वरले अनि त्यसपछि के भनेको छ भने 23 पदमा, जब तिमीहरूलाई कसैले हेर क्रिस्ट यहाँ छन् कि त्यहाँ छन् भन्यो भने विश्वास नगर रे। अहिले युट्युबमा एउटा कुरा तपाईँहरूलाई थाहा छ, तपाईँहरूलाई चाहिँ युट्युबमा चाहिँ के भनेको छ भने 2000 वर्ष पछि 2000 वर्ष जब भयो त्यो बेलामा क्रिस्ट संसारमा आएर पनि फर्किसक्यो भन्ने कुराहरू पनि कसै कसैले लेखिएको छ है। तर मानिसहरूले चाहिँ हामीलाई चाहिँ हामीले कसको लागि पुकारा गर्दैछौँ नि, तर प्रभु येशू क्रिस्ट लिन आउनुहुन्न भनेर चाहिँ एक ठाउँमा लेखिएको मैले भेटाएको छु। तर यो कुराहरूले चाहिँ मानिसहरूलाई बहकाउने, मानिसहरूलाई निराश पार्ने, किनभने परमेश्वर त आएर पनि गइसक्यो, अब मैले किन परमेश्वरलाई पुकारा गर्ने, कति मानिसहरूको विचार यो आउन सक्छ है। त्यसै कारणले चाहिँ बाइबलले के भनेको छ भन्दाखेरि, अनि तब तिमीहरूलाई कसैले क्रिस्ट यहाँ छन् कि त्यहाँ छन् भन्यो भने विश्वास नगर, र आएको गएको छ भने पनि भन्यो भने पनि विश्वास नगर। अनि त्यो व्यक्तिले भनेर हुँदैन। अनि 24 पदमा, किनकि झुटा क्रिस्टहरू र झुटा अगमवक्ताहरू खडा हुनेछन् र हुन सके चुनिएकाहरूलाई पनि भड्काउनलाई ठुला ठुला चिन्हहरू र आश्चर्य कामहरू पनि देखाउनेछन्। अनि भड्काउनलाई झुटा अगमवक्ता, झुटा क्रिस्टहरू पनि खडा हुन सक्छ रे त्यो बेलामा, अनि खडा हुन सक्छ र चुनिएकाहरूलाई पनि भड्काउन ठुला ठुला चिन्हहरू पनि गरेर देखाउन सक्छ। र त्यो भन्यो भने पनि विश्वास नगर, कामहरू देखाउँछ भने पनि विश्वास नगर, चिन्हहरू देखाए पनि विश्वास नगर, किनभने हामी चुनिएका व्यक्तिहरू हौँ। अनि त्यसै कारणले चाहिँ 25 पदमा भन्छ, यदि याद राख मैले तिमीहरूलाई अघिबाटै भनिदिएको छु। प्रभु येशू ख्रीष्टले के भन्नुभयो त भन्दाखेरि यहाँ 26 पदमा, यदि तिमीहरूले तिनीहरूले तिमीहरूलाई हेर उनी उजाड स्थानमा छन् भनी भन्यो भने पनि बाहिर निस्केर नजाऊ भनेको छ। त्यो बेलामा है निस्केर नजाऊ, अनि हेर अनि त्यो उनी भित्र कोठामा छन् भन्यो भने त्यहाँ पनि त्यो कुरालाई पनि विश्वास नगर, विश्वास नगर। उनीहरूले जेसुकै भनोस्, उनीहरूले आफ्नो ठाउँमा जेसुकै भनोस्, त्यो कुरामाथि विश्वास नगर। अनि यो चाहिँ यो अहिले मानिस विश्वासीहरूको कुरामा पनि कतिवटा चाहिँ यो अमेलका कुराहरू आइरहेको म देख्दैछु। अनि कसैले भन्छन् यो त्यस्तो, कसैले भन्छन् क्रिस्ट आएर गइसक्यो, येशू क्रिस्ट 2000 वर्षपछि आउँछु भनेको थियो, त्यो उहाँ चाहिँ आएर पनि फर्किसक्यो भन्ने कुराहरू गरिएको छ। कसैले चाहिँ क्रिस्ट येशू कसै कसैको त मण्डली विश्वासीहरूलाई भड्काउन के पनि भर्खर भर्खर विश्वास गरेको व्यक्तिलाई के भनेको छ भन्दाखेरि प्रभु येशू क्रिस्टको आत्मा त फलाना मण्डलीमा पो खनिएको छ, अनि ढिस्काना मण्डलीमा पो खनिएको छ, त्यहाँ त क्रिस्टको आत्मा छैन, फलानाको मण्डलीमा आत्मा छैन भन्ने कुराहरू कतिजनाले भनेको कुराहरू पनि हामी सुन्दैछौँ है। तर त्यो कुरामा विश्वास होइन, किनभने यहाँ के भनेको छ भने जब प्रभु येशू क्रिस्ट कसरी आउनुहुन्छ भनेर चाहिँ हामी 27 पदमा हामी पाउँछौँ। किनकि जसरी बिजुली पूर्वबाट चम्कँदा पश्चिमसम्म उज्यालो हुन्छ, त्यसरी नै मानिसको पुत्रको आगमन पनि हुनेछ है। जसरी अब बिजुली चम्कँदाखेरि हामीले थाहा छ, ऊ त्यो बिजुली चम्कँदाखेरि धेरै पर परसम्म फैलिन्छ। जब आकाशमा चट्याङ पर्छ त्यो बिजुली चम्कँदाखेरि पर परसम्म, अहिले हामीले यहाँबाट हेर्ने हो भने कहिलेकाहीँ हाम्रो यहाँ बादलमा बेलुकाको समयमा, साँझको समयमा अनि काठमाडौँमा हेर्ने हो भने बादल नभए तापनि अब जस्तै तराईको सिमरामा अथवा पोखरामा बिजुली चम्क्यो भने यहाँसम्म चाहिँ कहिलेकाहीँ पलक पलक आउँछ। अनि यसमा भनिएको के भन्दाखेरि पूर्वदेखि पश्चिमसम्म त्यसरी अचानक आउँछ, सबैले देख्ने गरेर चाहिँ प्रभु येशू ख्रीष्ट आउनुहुन्छ भनेर चाहिँ बाइबलले हामीलाई चाहिँ यो कुरा भनिएको छ। अनि यो महासङ्कष्टमा चाहिँ हामीले कसरी बच्ने त, यो कुरा पनि आउँछ। प्रभु येशू ख्रीष्ट त्यसरी आउँछ हामीले बुझ्यौँ। अनि महासङ्कष्टमा चाहिँ यो सङ्कष्टको समयमा हामीले कसरी बच्ने त भन्दाखेरि प्रभु येशू ख्रीष्टको आज्ञालाई चाहिँ हामीले निरन्तर हामीहरूको हृदयमा लिएर प्रभु येशू ख्रीष्टले भनेको कुराहरू आज्ञा पालना गरेर हामीले चाहिँ रह्यौँ भने परमेश्वरले हामीलाई के गर्नुहुन्छ अनि स्थिर रहने आत्मा परमेश्वरले दिनुहुन्छ। अनि सङ्कष्टको समयमा चाहिँ स्थिर रहनको लागि परमेश्वरले हामीलाई अगुवाई गर्दै हुनुहुन्छ। हामी एउटा पद हेर्नेछौँ, 1 कोरिन्थी 2:9 हामी एकचोटि सबैजनाले हेर्नेछौँ। आफ्नो बाइबल खोलौँ, 1 कोरिन्थी 2:9 तपाईँले खोल्न सक्नुहुन्छ। यहाँ यसरी लेखेको छ, तर यसो लेखेको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यी कुराहरू परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ है। आँखाले नदेखेका र कानले नसुनेका र मानिसहरूको मनमा सोच्दै नसोचेका कुराहरू परमेश्वरले के गर्नुहुन्छ, उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ है। हामीलाई प्रेम गर्ने, हामीलाई उहाँ यदि हामीले परमेश्वरलाई प्रेम गर्यौँ भने हामीहरूको निम्ति तपाईँ अनि हामी, म सबैजनाको निम्ति परमेश्वरले तयार पार्नु हुने रहेछ। कुनै पनि कुरा परमेश्वरले हामीलाई उद्धार मुक्ति उहाँले चाहिँ तयार पारिराख्नु भएको कुराहरू यहाँ चाहिँ पहिलो कोरिन्थीको पुस्तक 2 अध्यायको 9 पदमा हामी पाउँछौँ। अनि त्यसको लागि उहाँमा चाहिँ हामीलाई चाहिँ स्थिर रहनको लागि आज परमेश्वरले चाहिँ हामीलाई उत्साह दिनुभएको छ। अनि परमेश्वरले हामीलाई भनेको छ, कुनै पनि सङ्कष्ट आउँदाखेरि, कुनै पनि अब महासङ्कष्ट त आउनै बाँकी छ, महासङ्कष्टको दिनमा धेरै ठुलो विपत्ति आउने छ संसारमा भनेर चाहिँ यहाँ बाइबलमा प्रष्टसँग हामीलाई देखाइएको छ। त्यो महासङ्कष्टको दिनसम्म हामीलाई चाहिँ स्थिर रहनको लागि परमेश्वरले हामीलाई चाहिँ आजको वचनबाट हामीलाई भनेको छ। संसारमा घातक रोगहरू आउने छ। अनि मानिसले सोचेको थियो होला त आजभन्दा 10 वर्ष अगाडि अनि यो संसारमा यसरी कोरोनाको रूढी आउँछ भनेर चाहिँ मानिसले सोचेको पनि थिएन। अनि 5 वर्ष अगाडि पनि सोचेको थिएन, अनि 2 वर्ष अगाडि पनि सोचेको थिएन। अनि गएको सालमा चाहिँ अचानक संसारभरि यो कोरोनाको रोग फैलियो।
अहिले मानिसहरूको बिचमा संसारभरि फैलिएको यो कोरोनाको महामारीको रूपमा अहिले धेरै मानिसहरू हिजो आजको समाचारसम्म 35-36 लाखसम्म मानिसहरू मरिसकेको कुराहरू हामी तथ्याङ्क पाउँछौँ। अनि बाइबलमा के लेखेको छ भन्दाखेरि यर्मियाको पुस्तक पुरानो नियममा चाहिँ यदि तपाईँहरूले हेर्नुभयो भने अनि 16 अध्यायको 4 पद एकचोटि हामी पढ्नेछौँ। पुरानो नियमको बाइबलको पुस्तक अनि यर्मियाको पुस्तक 16 अध्यायको 4 पद एकचोटि हामी सबैजनाले खोलेर हेर्नेछौँ। 16 अध्यायको 4 पद यहाँ यसरी लेखेको छ, तिनीहरू घातक रोगले मर्नेछन्, तिनीहरूका लागि कसैले शोक गर्ने छैनन्। हेर्नुहोस्, तिनीहरू घातक रोगले मर्नेछन्, तिनीहरूका लागि कसैले शोक गर्ने छैन अथवा कसैले तिनीहरूलाई गाड्ने छैन। तिनीहरू भुइँमा कसिङ्गर झैँ लडिरहनेछन्, तिनीहरू तरवार र अनिकालले नष्ट हुनेछन् र तिनीहरूका लास आकाशका पन्छी र पृथ्वीका पशुहरूका लागि आहार हुनेछ। हेर्नुहोस्, यो महासङ्कष्टमा हुने कुराहरू अहिले होइन, अहिले त सङ्कष्ट सुरु मात्रै भएको छ, संसारमा सङ्कष्ट सुरु मात्रै भएको छ। यो चाहिँ महासङ्कष्टको बेलामा हुने है। अनि यो चाहिँ अब अहिले वैज्ञानिकहरूले डाक्टरहरूले के भनेको छ भन्दाखेरि अर्को एक ठाउँमा चाहिँ युट्युबमा मैले भेटाएको, पहिलो लहरको कोरोना सकियो, अब दोस्रो सुरु भएको छ अहिले हाल विद्यमान। अब कार्तिक मङ्सिरतिर चाहिँ तेस्रो लहर सुरु हुनेछ अरे। पहिलो लहरको सुरु भयो हुँदाखेरि थोरै मान्छे मरे, अब दोस्रो लहरमा चाहिँ अझ त्योभन्दा चाहिँ खतरनाक भए, अब तेस्रो लहरमा चाहिँ अझै पनि धेरै मानिसहरू मर्ने छ भनेर चाहिँ वैज्ञानिक र डाक्टरहरूले चाहिँ भविष्यवाणी हिजो आज गरिएका मानिसहरूले चाहिँ अनुमान गरेका कुराहरू हुन् है। अनि त्यो बेलामा अनि जब यो महामारी बढ्दै जान्छ अनि धेरै मानिसहरू मर्नेछ, अनि त्यो बेलामा चाहिँ के हुनेछ त भन्दाखेरि तिनीहरू गाड्ने छैन अथवा कसैले तिनीहरू लागि कसैले शोक पनि गर्ने छैन। यहाँ भनेको छ तिनीहरूलाई भुइँमा कसिङ्गर झैँ लडिरहने छन्, तिनीहरू तरवार र अनिकालले नष्ट हुनेछन् र तिनीहरूका लास आकाशका पन्छीहरू र पृथ्वीका पशुहरूका आहारा हुनेछन् रे। त्यो महामारीको समयमा जब अहिले यो बढ्दै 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 जाने आँकडा गरिएको छ है। अनि पहिला सुरुमा भर्खर सुरु भयो गएको सालमा, अनि हामी सबैलाई थाहा छ काठमाडौँमा पनि नेपालमा पनि थोरै मानिस मरेको थियो। थोरै मानिस मर्दाखेरि पनि त्यो बेलामा हामी लकडाउनमा थियौँ अनि हामीले यही जुम मार्फत हामीले सङ्गति गरिरहेका थियौँ। तर अहिले त्योभन्दा अहिले अलिक अझ धेरै मानिसहरू मरेको छन् अनि धेरै मानिसहरू घर घरमा बसेको छन्। अहिले लकडाउन, अहिले दोस्रो लकडाउन, हामी लकडाउनभित्र छौँ। अब पनि अब यो अलिअलि गर्दै घट्दै जानेछ, त्यसपछि बढ्दै फेरि अर्को सुरु हुनेछ भनेर चाहिँ आँकडा गरिएको छ। त्यसै कारणले चाहिँ त्यो अवधिभित्र हामी विश्वासी जनहरू कसरी परमेश्वरमा स्थिर रहने त? हामी या मरौँ या बाँचौँ, परमेश्वरमा स्थिर रहनको लागि बाइबलले हामीलाई उत्साह दिन्छ। अनि चाहे हामी शरीरलाई छोडेर जाउँ, चाहे हामी शरीरमै रहौँ, तर परमेश्वरमा स्थिर भएर हामीलाई लागिरहनको लागि अनि परमेश्वरले हामीलाई यो आजको वचनमा हामीलाई उत्साह दिनुहुन्छ। हामी अर्को एक ठाउँमा चाहिँ हामी हेर्नेछौँ, यर्मियाको पुस्तक नै 25 अध्यायको 33 पदलाई एकचोटि हेर्नेछौँ। अनि तपाईँले खोल्नुहोस्, यर्मियाको पुस्तक नै 25 अध्यायको 33 पदमा हामी हेर्दाखेरि यहाँ यसरी लेखिएको छ, त्यस दिन परमप्रभुले मार्नु भएकाहरू सबै ठाउँमा पृथ्वीको एक कुनादेखि अर्को कुनासम्म हुनेछन्। उनीहरूका निम्ति कसैले विलाप गर्ने छैन अथवा ती लासहरूलाई कसैले जम्मा गर्ने छैन, न त गाड्नेछन्, तिनीहरू जमिनमा मल जस्तै हुनेछन् रे। हेर्नुहोस्, यहाँ चाहिँ बडो खतरनाकसँग चाहिँ यहाँ वचन लेखेको छ। अनि म के जस्तो हुनेछन्? त्यस दिन परमप्रभुले मार्नु भएकाहरू, परमप्रभुले मार्नु भएका भनेको मतलब रोडीले मर्नेहरू त्यो सबै ठाउँमा पृथ्वीको एक कुनादेखि अर्को कुनासम्म हुनेछन्। उनीहरूका निम्ति कसैले विलाप पनि गर्ने छैन रे। त्यो बेलामा अहिले चाहिँ हामी आफन्त परिवारजन प्रियजनहरू गुमाएपछि हामी कतिजना विलाप गरिरहेको छौँ, विलाप गर्नेछौँ, रुनेछौँ। अनि त्यो बेलामा चाहिँ त्यो अवस्थामा चाहिँ कसैले विलाप गर्ने छैन अथवा ती लास कसैले जम्मा पनि गर्ने छैनन्, हेर्ने पनि छैनन्, न त गाड्ने छन्, गाड्ने पनि छैनन् रे। तिनीहरू जमिनमा मल जस्तै हुनेछन्। हेर्नुहोस्, त्यो दिन अनि समय कस्तो खतरनाक रहेछ है। त्यो खतरनाक दिन आउँदैछ। त्यो खतरनाक दिन आउने बेलामा हामीले चाहिँ यदि परमेश्वरमा स्थिर भएर लागिरह्यौँ भने हामीहरूको निम्ति त्यो दिन परमेश्वरले घटाउनु हुनेछ अरे है। परमेश्वरले घटाउनु हुनेछ। त्यो दिनसम्म हामीले संसारमा रहनु पर्ने छैन। अनि कतिचोटि हामी यस्तो अवस्था आयो भने हामीले सहन सक्दैनौँ भन्ने कुराहरू आजको यो वचनमा हामीले यहाँ पाउँछौँ है। त्यसै कारणले चाहिँ हामी संसारमा हुँदाखेरि घातक रूढीमा अनि पृथ्वीको एक कुनादेखि अर्को कुनासम्म फैलिएको हुन्छन् रे यो रूढी। अहिले कोरोना कुन देशमा छैन? सायद मेरो विचारमा संसारको यस्तो देश छैन होला जहाँ चाहिँ कोरोनाले नभेटाएको है। यो सङ्कष्टमा चाहिँ मर्नेहरू बाटोमा। अनि अब हामीले चाहिँ वचन पुरा हुँदैछ। अस्ति इन्डियामा चाहिँ खोला खोला खोलामा, नदी नदीमा लासहरू थुप्रै भेटाएका थिए। त्यो कसको हो, कुन गाउँको हो, किन त्यसरी बगायो, कसैलाई पनि थाहा छैन है। हामीले समाचारमा पाउँदैनौँ किन बगायो, कसरी, कहाँको लास हुन्। अनि त्यो त्यत्तिकै बढिरहेको छ, सुरु भएको छ यो, किनभने महासङ्कष्टको दिन अहिले सङ्कष्ट सङ्कष्टमा छन्, संसारमा सङ्कष्ट छन्। अनि त्यसै कारणले चाहिँ हामीलाई चाहिँ चेतावनी दिएको छ परमेश्वरको वचनले, परमेश्वरमा स्थिर भएर रहनको लागि, परमेश्वरमा रहनको लागि, परमेश्वरले हामीलाई चाहिँ स्थिर गराउनको लागि परमेश्वरले आजको वचनमा हामीलाई उत्साह दिँदछ। यर्मियाको पुस्तक 9 अध्यायको 22 पदमा एकचोटि हामी हेर्नेछौँ। यही यर्मियाको पुस्तक 9 अध्यायको 22 पद हामी एकचोटि हेर्नेछौँ। तपाईँले निकाल्नुहोस्। यहाँ यसरी लेखिएको छ, तैँले भन, परमप्रभु यो घोषणा गर्नुहुन्छ, मानिसहरूका लास बारीमा मल झैँ बाली काट्नेहरूका पछाडि छोडिएका दाना झैँ परिरहनेछन् र कसैले तिनलाई बटुल्ने छैन। हेर्नुहोस्, कसैले तिनलाई बटुल्ने छैन। आजको वचन हामीले यो यर्मियाको पुस्तक 9 अध्यायको 22 पदमा यो कुराहरू पाउँछौँ। परमप्रभुले यो घोषणा गर्नुहुन्छ, मानिसको लास बारीमा मल झैँ बाली काट्नेहरूको अगाडि पछाडि हुनेछन्, तर त्यसलाई कसैले पनि के गर्ने छैन, बटुल्ने छैन। यो कुन अवस्थामा आउँछ भन्दाखेरि संसारको अन्त हुने अवस्थामा, संसारको अन्त हुने अनि जुन परमेश्वरको महासङ्कट संसारमा आउँछ त्यो बेलामा हुनेछ भनेर चाहिँ यहाँ भनेको छ। अनि त्यसै कारणले चाहिँ हामी परमेश्वरका जनहरूको निम्ति त्यो दिन घटाइनेछ भनेर चाहिँ हामीलाई बाइबलमा हामीले मत्तीको पुस्तकमा हामी पाउँछौँ। अनि यही हामीले चाहिँ यर्मियाको पुस्तक कोही हामीले चाहिँ 14 अध्यायको 15 पदमा पनि एकचोटि हामी हेर्नेछौँ। 14 अध्यायको 15 पद यहाँ यसरी लेखेको छ, यसै कारण ती अगमवक्ताहरूका विषयमा जो मेरो नाउँमा अगमबानी कहन्छन्, यहाँ हेर्नुहोस्, झुटो अगमबानी कहने व्यक्तिहरूको अगमबानीको विषय, अगमवक्ताहरूको विषयमा यहाँ भनेको छ। अनि अगमबानी कहन्छन् तिनीहरूका विषयमा परमप्रभु यसो भन्नुहुन्छ, मैले तिनीहरूलाई पठाएको होइन, तापनि तरवार र अनिकालले यस देशलाई छुने छैन भनी तिनीहरू भन्दैछन्। तर तरवार र अनिकालद्वारा नै ती उही अगमवक्ताहरू नाश गरिनेछन् है। बडो खतरनाक। अनि जो व्यक्तिले चाहिँ यो ती अगमवक्ताहरू जसले चाहिँ परमेश्वरले नपठाए तापनि मलाई परमेश्वरले पठाएको हो भनी मानिसहरूलाई चाहिँ भन्छन्, के भन्छन् त भन्दाखेरि तरवार र अनिकालले यस देशलाई छुने छैन भनेर चाहिँ जसले भन्छन् अनि भनी तिनीहरू भन्दैछन् तरवार र अनिकालद्वारा नै ती उही अगमवक्ताहरूको नाश गरिनेछ। परमेश्वरले यो जगतको अन्तमा गरिने कुराहरू हामीले यहाँ पाउँछौँ। जब महामारी सुरु हुन्छ अनि त्यो बेलामा यस्तो कुराहरू हुनेछन्। अनि जसले त्यो बेलामा चाहिँ के हुन्छ त भन्दाखेरि अगमवक्ताहरू पनि यस्तो हुनेछन् कि परमेश्वरको कुरालाई होइन, आफ्नै कुरालाई चाहिँ मानिसहरूलाई भन्नेछन्। परमेश्वरले यो गर्नुहुन्न, संसारलाई नाश गर्नुहुन्न, संसारलाई यो महामारी ल्याउनुहुन्न, भनेर चाहिँ कोही अगमवक्ता हामीहरूको माझमा आयो भने हामीले विश्वास नगरौँ। अनि किनभने त्यो बेलामा उनीहरूले त्यस्तो भन्यो भने परमेश्वरको दण्डले सबैभन्दा पहिला त्यस्ता व्यक्तिहरूलाई चाहिँ नष्ट गर्छ कि जसले त्यो कुराहरू झुट कुराहरू गर्छन्। अनि त्यो बेलामा चाहिँ सबैभन्दा पहिला ती व्यक्तिहरू नाश हुन्छन् भने त्यो देशलाई पनि परमेश्वरले नाश गर्नुहुन्छ भन्ने कुराहरू यहाँ यो यर्मियाको पुस्तक अनि 14 अध्यायको 15 पदले देखाउँदछ। आज हामी कसरी परमेश्वरमा स्थिर रहने त? अनि परमेश्वरको इच्छा के छ त? हामीले खोजी गर्नुपर्छ। परमेश्वरको इच्छा योजना अनुसार हामी अगाडि बढ्नुपर्छ। हामी किनभने परमेश्वरले चाहिँ यो कुराहरू धेरै वर्ष अगाडि, सायद मेरो विचारमा 3-4 हजार प्रभु येशू ख्रीष्ट संसारमा आउनुभन्दा अगाडि नै यो यर्मिया अगमवक्ताद्वारा लेखिएको पुस्तकमा हामी पाउँछौँ, लेखिएको पाउँछौँ। अनि धेरै वर्ष अगाडि नै अहिले हुने घटना त्यो बेलामा नै परमेश्वरको योजना देखाइएको छ। अगमवक्ताहरूद्वारा, साँचो अगमवक्ताद्वारा यो लेखिएको पुस्तक हो। अनि त्यसै कारणले चाहिँ हामीले सचेत रहनको लागि परमेश्वरले हामीलाई अगुवाई गर्छन्। अहिले मैले अघि नै भनिहालेँ, अहिले जलाउने र गाड्नेको कुरामा चाहिँ विश्वासीहरूमा चाहिँ विचारहरू बाझिएको छ है। विभिन्न एक थरीले भन्छन् गाड्नै पर्छ, एक थरीले भन्छन् गाडे पनि हुन्छ जलाए पनि हुन्छ। तर चाहिँ गाड्नु जलाउनु पर्छ भन्ने कुरा, जलाए पनि हुन्छ भन्ने कुराहरू बाइबलमा कहाँ लेखेको छ भन्ने कुराहरू अनि हामीले चाहिँ अस्ति बहस गर्दै थियो, त्यो कुराहरू सुनेका छौँ। अब हामी अर्को एउटा पुस्तकबाट हामीले हेर्नेछौँ, व्यवस्थाको पुस्तक 28 अध्यायको 26 पदमा पनि हामी हेर्नेछौँ। पुरानो नियममा व्यवस्थाको पुस्तक अनि 28 अध्यायको 26 पदलाई चाहिँ हामी तपाईँहरूले निकाल्नुहोस्। मलाई आशा छ तपाईँहरूले पाउनुभयो होला। यहाँ यसरी लेखेको छ, तिमीहरू मृत शरीरहरू आकाशका पन्छी र जमिनका पशुहरूका आहारा हुनेछन् र तिनीहरूलाई धपाउने कोही हुने छैन। है, क्या खतरनाकसँग चाहिँ यहाँ लेखिएको छ भन्दाखेरि तिमीहरूका मृत शरीर आकाशका पन्छी र जमिनका पशुहरूका आहारा हुनेछन्। हेर्नुहोस्, महासङ्कष्टको दिनमा त्यो अवस्था आउनेछन् अनि तिनीहरूलाई धपाउने कोही हुने छैन। किनभने त्यो बेलामा त्यो महासङ्कष्टलाई त्यो बेलामा धपाउनुको लागि मान्छे नै हुने छैन है। विश्वासी जनहरू सबैजना उठाइ लगिसकेको हुनेछ र जसले अविश्वास गरेको छ तिनीहरूले पनि उठाउन सक्ने अवस्था आउँदैन। तर हामीहरू विश्वासीहरूलाई चाहिँ त्यो दिन घटाइएको हुनाले त्यो सङ्कष्टको दिनमा हामी रहनु पर्ने छैन यो संसारमा। अनि हामी यही कुराहरू हामी पाउँछौँ। आज हामी महासङ्कष्टको दिन आउनुभन्दा अगाडि यो सङ्कष्टको घडीमा हामी छौँ। यो सङ्कष्टको घडीमा हामीलाई परमेश्वरले हाम्रो मण्डलीका विश्वासीहरू, दाजुभाइ दिदीबहिनीहरू अनि जतिजना अगुवाहरू छन् अनि बिस्तारै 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 उठाउँदै हुनुहुन्छ। किनभने मेरो विचार यो बाइबलको भनाइ अनुसार यो संसारको विपत्तिहरू सुरु भएको छ। अहिले इजरायलमा लडाइँ भइरहेका छन् अनि इजरायली विश्वासीहरू त्यहाँ इजरायलको र अरू देशसँग लडाइँ भइरहेको छ। अनि यो महामारी सुरु भएको छ, कहीँ भूकम्प गएको छ अनि यो जाति जातिको बिचमा लडाइँहरू पनि हुँदैछन्। अनि त्यसै कारणले चाहिँ संसारमा जब संसारमा सङ्कष्ट आउँछ त्यो बेलामा विनाशको छोराले राज्य गर्नेछ अरे। विनाश सुरु हुन्छ र विनाश सुरु भइसकेपछि अनि तपाईँ त्यो बेलामा थाहा हुन्छ कि जगतको अन्त चाँडै नजिक छ भन्ने कुराहरू थाहा पाउनुको लागि बाइबलले विभिन्न अगमवक्ताहरूद्वारा बोल्नु भएको कुराहरू हामीले यहाँ पाउँछौँ। अनि घातक रूढी, अनि अहिले साँच्चै नै भन्नुपर्दाखेरि घातक रूढी फैलिएको छ अनि संसारमा विपत्ति सुरु भएको छ। अनि संसारमा विभिन्न विपत्तिबाट मानिसहरू शिकार हुँदैछन्। अनि यो विपत्ति त्यो बेलामा चाहिँ संसारमा चाहिँ विनाशको छोराले राज्य गर्नेछन्। विनाशहरू सुरु हुँदैछ। अहिले कति ठाउँमा चाहिँ अनि आँधी बेरीले, कति ठाउँमा चाहिँ भूकम्पले, कति ठाउँमा चाहिँ रोटीले, कति ठाउँमा चाहिँ लडाइँले मानिसहरूको विनाश सुरु भएको छ। अनि यो सबै कुराहरू सुरु भइसकेको छ। अनि क्रिस्टका मण्डलीका विश्वास योग्य मानिसहरूलाई अनि महासङ्कटको समयमा छुटकारा दिन र उम्कन दिनको लागि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। अनि साँच्चै नै परमेश्वरको प्रतिज्ञा अनुसार हामीलाई चाहिँ परमेश्वरले अवश्य पनि छुटाउनुहुन्छ। परमेश्वरले हामीलाई त्यो दिन अनि समय हामीलाई चाहिँ हामी संसारमा रहनु पर्दैन, यो कुराहरू हामीले विश्वासका साथ हामीले अगाडि बढ्यौँ भने परमेश्वरले हामीलाई अवश्य पनि के गर्नुहुन्छ, विजय दिनुहुन्छ। अनि त्यो विजयको दिनमा को निम्ति हामीले आशा गरौँ। हामी सबैजना त्यो आशामा रहनेछौँ र हामी सबैजनालाई चाहिँ त्यो सङ्कष्ट, महासङ्कष्टको दिनमा परमेश्वरले त्यो दिनभन्दा अगाडि नै हामीलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, हामीलाई चाहिँ उठाइरहनुहुन्छ। अनि त्यो दिन अब अहिले सुरु भएको छ। अनि कोही हामीहरू आफन्तहरू बिछोडको समयमा हामीले चाहिँ रुनु पर्दैन अनि बिलोना गर्नु पर्दैन। हामी सबैजना त्यो दिन अनि समयभन्दा अगाडि नै हामी स्वर्गमा परमेश्वरले हामीलाई उठाइ लगिसकेको हुनेछ। हामी शरीरमा नहोला, आत्मिक रूपमा हामी अहिले पनि सबैजना सँगै छौँ। अनि साँच्चै नै भन्नुपर्दाखेरि परमेश्वरले यो कुराहरू विभिन्न अगमवक्ताहरूद्वारा बोल्नुभएका वचनहरू पुरा हुँदैछ। अनि झन्डै 3-4 हजार, 5-7 हजार, 10,000 वर्ष अगाडि होला हुनसक्छ, ठ्याक्कै तथ्याङ्क त छैन। अनि त्यो बेलादेखि बोलिएको कुराहरू आज यस संसारमा पुरा हुँदैछ। आज कुन देशमा छैन कोरोनाले सङ्क्रमण गरिएको? अनि यहाँ बाइबलमा भनेको हामीले अघि भर्खर पढ्यौँ, संसारको एक कुनादेखि अर्को कुनासम्म फैलिनेछ रुढी। अनि है आज त्यो रुढीमा फैलिएको कारणले मानिसहरू धेरै भयभीत भएका छन्। अनि आज मर्ने हो कि भोलि मर्ने हो ठेगान छैन। तर हामी ख्रीष्टलाई विश्वास गर्ने, परमेश्वरमा भरोसा गर्ने व्यक्तिहरू हामी निर्धक्कसँग चाहिँ परमेश्वरमा रहनको लागि आज यो वचनले हामीलाई उत्साह दिँदछ। हुन्छ, म यो वचनलाई यति नै राख्दै बाँकी समय फेरि हाम्रो सञ्चालक भाइ उमेश भाइलाई दिँदछु।